सैलुङ लेखामा सैलुङ लेखामा लाली गुराँस फुलेको, ललितै गुराँस फुलेको, तिम्रो र मेरो यो माया कसरी गयो भुलेर लसो।
तिम्रो र मेरो
यो माया कसरी गयो भुलेर, कसरी गयो भुलेर। सैलुङ लेखामा तिनजाङ कालो निगालो हे, तिनजाङ कालो निगालो। मेरो भरि दाजु दुई भाइले चट्टै काटी ल्याएको, चट्टै काटी ल्याएको। फेदै त काटी बाँसुरी, फेदै काटी बाँसुरी, माझै काटी मोराली, माझै त काटी मोराली, टुप्पै काटी कलामी, टुप्पै काटी कलामी। तर पनि तै पनि जस्तोलाई पारी भई पनि, जस्तोलाई पारी भए पनि, छोरी त दिने सासूलाई, छोरी दिने सासूलाई छेउमा जानु लाजो लाग्छ टाढै बोरो
सलामी। लासो। ल गाइस, हाम्रो चाहिँ यो सैलुङे जात्राको रमाइलो है त।
हजुर
आज हामी शैलुङ मेला जान लागेको। सैलुङ मेलामा हामी बाटोमा यहाँ गीत गाउँदै हिँडेको। ल गजब भयो, रमाइलो भयो। अब त हाम्रो मिनी ग्रेट वाल पनि सकेको छ है। मिनी ग्रेट वाल सकेर हामी अब चाहिँ 100 मिटर जति मिनी ग्रेट वाल थोरै मात्रै रहेछ। अब बिस्तारै बन्ला, फेरि बन्न चाहिँ पुरै बन्छ। अब हामी चाहिँ अब धेरै छैन, अब थोरै मात्रै, अब थोरै हिँडेपछि अब सैलुङ डाँडा अब हामी पुगिहाल्छौँ है त।
यताबाट चाहिँ महादेव थान, मामा यता जानुहुन्छ कि यता?
होइन, मामा यतै
यतै जाउँ।
ल यहाँनिर चाहिँ
माथि जाने हो भने
यतातिर जानुहुन्छ भने यता हामी तल महादेव गुफा यहाँबाट तल झन्डै यहाँबाट 400-500 मिटर नै तल जानुपर्छ। 400-500 मिटर तल जाँदाखेरि चाहिँ महादेव गुफा पुग्छौँ हामी।
400-500 मिटर तल।
हजुर, अनि यता जाँदाखेरि चाहिँ सैलुङ डाँडामाथि डाँडामै पुग्न सक्छौँ यताबाट चाहिँ। अनि आज चाहिँ हामी यतातिर महादेव गुफातिर आज हामी जान्नौँ र यता हामी माथि डाँडामै लाग्छौँ। हामी मुख्य डाँडामा आजको मेला भनेको माथि डाँडामै हो र हामी माथि डाँडातिर नै लाग्छौँ है त गाइस। यहाँबाट उडेर जाँदा चाहिँ कालीचोकभन्दा माथि पुग्छ अरे होइन?
तैपनि नाउँ चाहिँ त्यस्तो छ क्या उहिलेको कुरा नि।
हजुर,
मैले त्यसो भनेको मात्रै हो।
होइन, मैले सुनेको कुरा
हुन चाहिँ हाइट चाहिँ कालिचोक छ, तर यो चाहिँ
कालीचोक छ, तैपनि यहाँबाट हो कालीचोकबाट उडेर आउँदा यहाँबाट यता आइपुग्छ अरे।
हजुर, यहाँबाट डाँफे, ल डाँफे ढुङ्गा, ल यहाँनिर डाँफे ढुङ्गामा हामी आइपुग्यौँ। ल ल गाइस, हामी चाहिँ अहिले सैलुङ डाँडाभन्दा मुनि डाँफे ढुङ्गामा आइपुग्यौँ। र यहाँको किंवदन्ती चाहिँ के छ भनेदेखि यहाँबाट कालिन्चोकमा डाँफे उडेर जाँदाखेरि चाहिँ कालिन्चोक डाँडाभन्दा नि अब डाँडा कटेर जान्थ्यो अरे, र कालिन्चोकबाट उडेर आउँदा चाहिँ ट्याक्कै यहाँसम्म मात्रै आइपुग्थ्यो अरे। त्यही भएर कालिन्चोकभन्दा सैलुङ अग्लो छ भन्ने एउटा किंवदन्ती छ। तैपनि अहिलेको त्यो अब यो समुद्री सतहकोबाट चाहिँ अब त्यसै अब हेर्ने हो भने त कालिन्चोक नै अब सैलुङ डाँडाभन्दा कालिन्चोक धेरै अग्लो छ भन्दा पनि एउटा किंवदन्ती चाहिँ त्यस्तो रहेछ। र यो ठाउँको नाम चाहिँ डाँफे ढुङ्गा है त गाइस।
ल तपाईँले अनि एउटा कुरा है, उहाँदेखि चाहिँ यहाँ आएको चाहिँ हुनसक्छ, तर हामीले चाहिँ भन्छौँ नि, हामी सैलुङवासीले चाहिँ यहाँबाट चाहिँ उडेर त्यहाँ गएको छ, तर कसैको
हजुर हजुर। अब हामी चाहिँ डाँफे ढुङ्गाबाट माथितिर उकालो लाग्यौँ, सैलुङ डाँडातर्फ लाग्दैछौँ। अनि यताको बाटो देखाउनु पर्दा हामी अघि के अरे मिनी ग्रेड वाल सकेर लगभग अगाडि 300-400 मिटर अगाडि आइसक्यौँ होला। यता चाहिँ ग्रेड वाल बनाउनु बाँकी रहेछ, यता पनि पछि बनाउँछ अरे भन्ने नै कुरा सुनेको छौँ। यता पनि खासै त्यस्तो अप्ठ्यारो छैन बाटो राम्रै छ, यतिको बाटो त राम्रै भन्नुपर्छ। अब हामी थोरै हिँडेपछि माथि सैलुङ डाँडा पुग्न सक्छौँ है त गाइस। नजान नजान, सक्दैन सक्दैन सक्दैन, छाती दुख्छ, छाती दुख्छ, सक्दैन। यहाँनिर चाहिँ उयो माथि त्यो त्रिशुल, ठुलो त्रिशुल देखिरहनु भएको छ नि, त्यो त्रिशुलसम्म चाहिँ यहाँबाट सास नफेरेर सास रोकेर चाहिँ त्यहाँसम्म दौडिन सक्यो भने ठुलो धर्म प्राप्त हुन्छ अरे भन्ने एउटा उखान छ है त साथीहरू यहाँ चाहिँ। ल हामी चाहिँ 100वटा थुम्का भएको सैलुङ डाँडानिर लगभग अब आइपुग्यौँ भन्दा नि हुन्छ। अघि नै मैले भनेको ठाउँ यो सास नफेरिकन माथि डाँडासम्म जान सक्नुपर्छ भन्ने ठाउँ यो चाहिँ सास नफेरेर त्यो आधी बाटो पनि आधी बाटोसम्म चाहिँ आइपुग्दो रहेछ, त्यहाँदेखि माथितिर आउन चाहिँ नसक्ने छ। है बिस्तारै नदौडे, दौड्नु न। ल शैलुङ मेला भनेको यही हो। यतातिर थुप्रो छ मान्छेहरू। अहिले अब हामी माथि डाँडामा पुगिसकेपछि त्यहाँ डाँडामा चाहिँ गीत गाउने, नाच्ने, दोहोरी गाउनेहरू पनि टन्नै देख्न सकिन्छ। जे होस् धेरै रमाइलो हुन्छ आज माथि डाँडामा पुगिसकेपछि। अलिकति उकालो दौडेर आएको, अलिकति गाह्रो भयो। ल ल हामी कहाँ आइपुग्यौँ? सैलुङ आइपुग्यो है। कहाँ आइपुग्यो अरे? सैलुङ हो। हामी सैलुङ आइपुग्यौँ। अब सैलुङको 100 थुम्का, थुम्कै थुम्काहरूमध्येको एउटा थुम्का चाहिँ यो पनि हो। यहाँनिर यसरी शिव महादेव, यहाँ फोटो खिच्नेहरू यता यता यता। ल माथि डाँडामा पुगिसकेपछि चाहिँ धेरैवटा थुम्का देख्न सक्छौँ। यहाँबाट भन्दा नि माथि डाँडामा पुगिसकेपछि 100वटा भन्दा नि बढी थुम्काहरू देख्न सक्छौँ। यो थुम्का नै थुम्का 100वटा भन्दा बढी थुम्काले बनेको भएर चाहिँ सैलुङ भनेर बनाएको छ। सयलुङ, लुङ भनेको चाहिँ डाँडा रे, सय भनेको सय नै भइहाल्यो। त्यही भएर यो ठाउँको नाम सैलुङ हुन गएको हो भन्ने चाहिँ किंवदन्ती छ है त गाइस।
ल गाइस, म चाहिँ तपाईँहरूलाई अब भीमसेनको तरबार भएको ठाउँ देखाउने छु। यहाँनिर भीमसेनको तरबार भनेर चाहिँ भीमसेनको तरबार, तर भीमसेनको तरबार चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ हेर्नै पर्छ। ए ल, भीमसेनको तरबार यहाँनिर, ल यहाँनिर चाहिँ भीमसेनको तरबार है त गाइस। ल यहाँ पाती चढाउनु भयो यतातिर।
उल्टो भएछ, उताबाट आउनु पर्ने।
ल
ल जानु, अगाडि जानु।
ल
आमा पुइलो ल।
ल गाइस, अब चाहिँ हामी शैलुङ डाँडा लगभग लगभग आइपुग्नै लाग्यौँ। अब फटाफट हिँड्यो भने यहाँबाट त्यही 10 देखि 15 मिनटसम्म लाग्ला। यतातिर हिँड्दै हिँड्दा अलिक थाकेको अवस्था पनि हो क्या अरे, मान्छेहरू यतातिर धेरै रेस्ट गरेर बसिरहेको छ है। मलाई त खासै त्यस्तो गाह्रो भएको छैन छन् त। यहाँ आज भदौको 1 गते दिन खतरा भएको छ, राम्रो भएको छ। खतरा भन्ने चाहिँ राम्रो है फेरि मेरो भाषामा, फेरि राम्रो भएको छ, घाम लागेको छ आज। आमा माथि डाँडामा पनि टन्ने रहेछ त मान्छेहरू। ल जात्रा त माथि पो रहेछ त। थाक्नु भएको?
थाक्यो सैलुङ यात्रा असफल त उन लाग्यो सैलुङ यात्रा।
अब आइपुग्ला, अब आइपुग्ला। अब
गेम खेल्नु रहेछ।
सुन्नुपर्छ कि छिरेर पनि। ल छिर, ल सर्लक्क एउटा बाइक छ, सातवटामा एउटा बाइक छ। ल अय्या गइगयो नि यार, सातवटा गयो है।
100को 7वटा आउँछ।
100को 7वटा आउँछ। अनि त्यहाँभित्र पसेर पनि त्यो छुयो भनेदेखि होइन, पसेर त्यो छुएर बस्यो भनेदेखि 1000 रुपियाँ, 1000 रुपियाँ पनि पायो, चिसो पनि पायो है त। ल
बाहिरबाट
ल ट्राई गर्नुहोस् है, हाम्रो त 7वटा सकिहाल्यो नि। ल सैलुङको 100 थुम्का, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौवटा 10वटा।
छिटो।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो जोबन खाली छ उनको त्यो मनै जाली छ।
ल राखौँ, ए राखौँ, ल राखौँ, ल खोले खोले राखौँ, ल खोले खोल्यो,
खोले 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 तेपर
ल खोले खोल्यो, ल राखौँ है राखौँ, ल।
खोले भाइ दाजु, खोले है हेर्नुहोस् है त। पान डबल इट्टा तेपर, पान डबल इट्टा तेपर,
ए धन्यवाद। ल पानमा त दुई सय परेछ यार, पान पान। ल
इट्टै तेपर परे पैसा।
त्यो झन्डामा क्या तिमीले कहाँ पानमा राखेको?
ए है त, ल सबै झरी होइन त, सबै झरी है, खोले है त।
पानमा झरी भयो। ल झरी भयो। ल सिडी डबल, सुरत सुरत डबल, ल सुरत डबल जसको ल
सिडी डबल सुरत डबल है, सिडी र सुरत है।
मैले त राखेँ, मैले राख्नु भनेको थिएँ।
छ है त्यो। ल
ल
हो,
ल यहाँ
हस्
पानमा
ए खोल्यो
ल पान बुर्जा, पान बुर्जा, पान बुर्जा, पान बुर्जा
छक्का है, बल्ल छक्का है, छक्का त है,
के हो यार? यार
बल्ल बल्ल पानमा छ है त्यो पान फेरि।
धेरै भयो लोक 100 रुपियाँ।
ए हस्,
ल बुर्जा चौबर है,
अँ अँ खोल्यो।
पानमा 100 रुपियाँ आएको होइन त?
ल बुर्जा चौबर, बुर्जा चौबर,
बुर्जा तेपर सुरत डबल है, सुरत डबल
सम्राटले जित्यो है, जित्यो फेरि जित्यो। बुर्जामा राखेको।
बिसको
समा
सुरतको 20।
ल जाउँ अब जाउँ।
पानी कति दुई तिनटै लाने होला नि अब, तिनवटा पानी लिएर आइदिनु।
त्यो चाहिँ के हो फेरि? परे पुरस्कार नपरे
मरेपछि एकमा हानिस् नि तैँले त्यहाँ छ हान्न
तिर हजुर तिर
के गर्छ
हेर्छु त्यो नम्बर हेरेर।
यहाँको नम्बर अनुसार पर्नु पऱ्यो त्यहाँ 50 रुपियाँ।
मरिस् म हान्छ कहिले तिन हान्छ फेरि। कस्तो बाङ्गो हात।
ल गाइज फाइनली अब हामी चाहिँ ठ्याक्कै शैलुङको मेला, त्यो शैलुङ डाँडामा आइपुग्यौँ। अब यहाँनिर मेलामा यो टन्नै ल यहाँनिर अब तीर्थालु भक्तजनहरू पनि, त्यसै गरी यहाँ जात्रा हेर्न आउनेहरू पनि, अनि घुम्न आउनेहरू सबैजना टन्नै छ। यी शैलुङ डाँडैभरि चाहिँ मान्छे नै मान्छे जम्मा भएको छ आज। ल हामी तलबाट हिँड्दा झन्डै हामीलाई त लाग्यो होला फोटो खिच्दै भिडियो बनाउँदै अनि यसो थकाइ मार्दै आउँदाखेरि हामीलाई चाहिँ झन्डै 2 घन्टा जति लाग्यो होला कालोपानीबाट यहाँसम्म आइपुग्नलाई। ल ल गाइस एकदम रमाइलो ठाउँमा आइपुगेका छौँ अब। ल बल्ल बल्ल हामी रमाइलो ठाउँमा आइपुगेका छौँ। बिहानै
रमाइलो रमाइलो छौँ।
घरबाट चाहिँ हामी करिब 8 बजीतिर हिँड्यो होला बिहान। 8 बजी हिँड्दाखेरि हामी 12 बजी आइपुगेछ भ्युटार आइपुग्न होइन, आइपुग्न शैलुङ भ्युटार रमाइलो मेला छ है।
भुटार आइपुग्नु लाग्यो, भुटार आइपुग्नु लाग्यो। शैलीको भ्यू टावर आइपुग्यो।
शैलुङ मेला आइपुग्यो होइन है।
रक्षा गरौँ होइन,
हजुर
शैलीको महादेव रक्षा गरौँ,
शैलुङ महादेवले रक्षा गरून् होइन,
रोग कष्टदेखि हरण गरौँ, लक्ष्मीले वास गरौँ।
हरण गरून् गरून्।
अब चाहिँ सँगसँगै हिँड्नुपर्छ। खै त
ल शैलुङको मेला अचारहरू, पदमचाल, टिमुर अनि च्याउहरू, विभिन्न थरीको च्याउहरू पनि पाउँदछ यहाँ।
पहिलोबाट आउँछ क्या तर
ल अहिले फर्किने बेला लैजाउँ है त।
उकाको रातो।
खै उता आफसहरू उता। ओए बाबु सँगसँग है।
पहिलोबाट उड्न क्या तर
शैलुङ मेलामा ल अब चाहिँ ट्याक्कै शैलुङ डाँडामा आइपुगेँ है गाइस। अब अब हामी बिहानदेखि हिँड्दा हिँड्दा अलिक भोक लागेको पनि अवस्था थियो।
ठुलो कागज ल्याएन भयो,
अनि अहिले चाहिँ अब खाजा खाने तर्खरमा लाग्यौँ।
ठुलो यस्तो कागज प्लास्टिक छैन है।
अब हामी खाजा खान लाग्यो यहाँनिर। ठ्याक्कै शैलुङ डाँडाभन्दा अलिकति मुनि यहाँनिर खाजाहरू पनि ल्याएर आएको छौँ।
तातो पानी ल्याइले, पानी ल्यायो,
यसरी खाजा दाना पानी ल्याएर आएको छौँ। अब हामी चाहिँ सबैजना खाजा खान लागेको। यता अङ्कल हुनुहुन्छ, यता ल ल सम्राट, भोक लागेको छैन?
तातो पानी ल्याइले,
भोक लागेको छ?
तातो पानी खोइ त
ल भोक लागेको छ, खाजा खाने अब। ल
ए यहीँ हालेर
यता म, यता हाम्रो काकी, यता आँसु।
अब यही हो सहिनेको मेसोमा। खोर्सानी खाने सावित्री? हजुर। खोर्सानी
ल अब चाहिँ हामी खाजा खान लागि हाम्रो आजको शैलुङ मेलामा, शैलुङ मेला खाजा चाहिँ हो यही रोटी, अनि यतातिर जुसहरू छ है, जुस,
खायो भने भाइलाई चाहिँ पहिला थपाउनु होला है, पानी पहिला थपिराखेपछि होइन, बिस्तारै खानुपर्छ नुनिलो
यो चाहिँ जुस है, जुस, रातो जुस,
एकछिन एकछिन एकचोटि हाल्नु, बिस्तारै खाँदै अरूले खाँदै थपै हुन्छ नि।
रातो जुस है। आँसुले चाहिँ खै, आँसुलाई खै खाना खानेकुरा खै तपाईँलाई
मलाई यहाँ हाल्दैछ, मलाई
जाँदैन गाई। अब चाहिँ हामी भ्यू टावर चढ्न लाग्यो है, सैलुङको भ्यू टावर। समातेर है, समातेर है। सैलुङको भ्यू टावर चढ्ने बेलामा चाहिँ गयो क्या फेरि, के अरे घाम नै गयो फेरि। माथि नआएर आँखामा धुलो पर्छ। त्यो भ्यू टावर चढ्यो तर सैलुङमा पानी पर्नेवाला छ है गाई अब। ल उता हिँड उता।
गरिहाल्छौँ।
हस्।
हाम्रो जोडी हालेछ, अर्को जोडी पड्किला
ल हामी चाहिँ सैलुङको भ्यू टावर चढ्यो, तर भ्यू टावरबाट चाहिँ अहिले केही पनि नदेख्ने अवस्था छ, किनकि अब पानी पर्नेवाला छ यहाँ चाहिँ है, पानी पर्नेवाला छ, त्यही भएर पनि केही देखिरहेको अवस्था छैन है।
हजुर हो दाइ, एकदम सही। हजुर हो, हजुर हो दाइ, हजुर हो दाइ, एकदम।
ल केही पनि नदेख्ने है। ल आजको शैलुङे मेला 2081 साल भदौ 1 गतेको दिन आज शैलुङे मेला चाहिँ यस्तै हो गाइस। ल यहाँ तल एउटा यो टोली चाहिँ एकदमै राम्रो टोली लागेको छ, यो तल देखेको यो झाँक्रीको टोली चाहिँ यहाँ महिला दिदीबहिनीहरूको टोली रहेछ यहाँ। कस्तो घाम लागेन है, घाम लागेन है छोरा, घामै लागेन है, एकछिन पर्ख न। ल अलि अलि उज्यालो हुन थालेको छ है अब। ल यता के अरे शैलुङ मेला शैलुङ मेला। यहाँ पनि यस्तो यस्तो गेमहरू छ नि यार, गेमहरू।
जय नेपाल।
ल पऱ्यो पऱ्यो, राखौँ राखौँ ल।
ल यता क्रस।
ल गाइज, अब चाहिँ आज हामी शैलुङको मेला अब यस्तै हो। अब शैलुङको मेला पनि लगभग मजाले सबैतिर अब हेर्न भ्यायो, घुम्न भ्यायो। शैलुङ यहाँ शैलुङको भगवान्को दर्शन पनि गरियो। अब चाहिँ हामी अब घरतिर लाग्छौँ कि भन्ने विचार गर्दै हो। अब यतातिर यस्तै हो यी, अब पानी पनि पर्ने अवस्था छ, अब पानी पर्ला जस्तो पनि भइरहेछ। अब अलिअलि पानी पनि अब छिराइसकेको छ, त्यही भएर पनि अब चाहिँ हामी लाग्छ होला गाइस घरतिर। ल यहाँ शैलुङमा चाहिँ यहाँ पानी पर्न लागेको अवस्था भएको कारणले गर्दाखेरि खासै अब त्यति राम्रो भ्यू अब हेर्न पनि सकिनँ र देखाउनु तपाईँहरूलाई पनि देखाउन सकिनँ। ल त है गाइस, अब चाहिँ ल आजलाई लगभग यस्तै हो, भिडियोहरू यस्तै हो। ल अर्को अर्को भिडियोमा भेटौँ ल, अथवा यो तलतिर कुनै कुनै राम्रो राम्रो भ्युजहरू त्यस्तो अब भयो देखियो भनेदेखि म तपाईँहरूलाई देखाउने छु है त गाइस। बाई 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 गर्दै छोरा।
हेलो हेलो हेलो, घर जाने बेला हुँदैछ।
अब हामी चाहिँ अब घर जानु लाग्यो है। अब शैलुङको मेला सकेर घर जान लाग्यो है हामी। अब आजको शैलुङको मेला सके हिँडिरहेछौँ हामी अब। ल।
अहिले चाहिँ म दोलखा जिल्लाको एकदमै प्रसिद्ध ठाउँ यो शैलुङ्गेश्वर महादेव पनि भन्छ। महादेव चाहिँ तल हो, महादेव थान चाहिँ तल हो। र यहाँ चाहिँ ट्याक्कै हिन्दूको पनि र बौद्धको पनि यहाँ मन्दिर के अरे गुफा के अरे गुम्बा पनि छ, यहाँ गुम्बा पनि छ। महादेवको पनि दर्शन गर्न पाइन्छ यहाँ, बौद्ध दर्शन पनि गर्न पाइन्छ। अहिले चाहिँ म ठ्याक्कै यहाँनिर छु र आज 2081 सालको भदौ 1 गतेका दिन, पर्सि दिन 3 गते चाहिँ पूर्णिमा हो क्या अरे। अनि आज 1 गतेको दिन चाहिँ यहाँनिर ठुलो मेला लाग्ने गर्दछ।
हेलो गाइस, के गर्नुहुन्छ?
गाइस चाहिँ आज चाहिँ हामी शैलुङ्ग मेलामा है, शैलुङ मेलामा जाँदा भन्ने ट्याक्कै सैलुङ माथि माथि सैलुङ्गेमा चौरी डुलाउने भन्ने ट्याक्कै यो सैलुङ भन्ने ठाउँमा छु। र अहिले चाहिँ हल्का हल्का यो अघि भर्खर पानी परिरहेको थियो, पानी परेर हल्का उग्रिएको अवस्थामा यहाँनिर कुहिरो त अझै लागिरहेको छ, धुम्मै छ। त्यही भएर अहिले ट्याक्कै अहिले चाहिँ म तपाईँहरूलाई खासै हजुर त्यो भ्लग चाहिँ जुन भयो नि शैलुङ मेला भनेर ट्याक्कै म शैलुङ मेला भनेर राखिदिन्छु है म ल।
होइन, युट्युब च्यानल
युट्युब च्यानल त आइराज रुम्बा भ्लग भन्ने छ एउटा, आइराज रुम्बा।
हजुर, आइराज रुममा।
हजुर है त, ल हस् ल।
ओके ल, तपाईँ रुममा होइन? म रुममा हो।
तपाईँहरू कतिखेर आउनुभयो ए घर चाहिँ कहाँ तपाईँहरू?
हामी बिहानै आएको। हाम्रो काभ्रे।
काभ्रे?
हजुर,
काभ्रे ए कुन ठाउँ काभ्रे?
बनेपा।
बनेपा। मेरो चाहिँ मुडे बजार, यहीँ मुडे हो।
ए ल, भेटेर खुसी लाग्यो।
ल ल यार ल ल आइराज रुम्बा है, AIRAJ।
ओके, हुन्छ।
ल यहाँनिर भर्खरै काभ्रे बनेपाका साथीहरू भेट्यो आज मेलामा। यहाँ अब हामी चाहिँ यसो घुम्दै हिँड्यो भने कहाँ कहाँको साथीहरू भेटिन्छ भेटिन्छ। अझ यहाँनिर घाम लाग्दिएको भए यस्तो रमाइलो हुन्थ्यो। हामी अलिक ढिला आइपुगेको भएर पनि तपाईँहरूलाई राम्रो भ्युज देखाउन सकेन आज। र तैपनि हेर्नु होला, सम्पूर्ण भिडियो हेर्नु होला, राम्रै छ है त। सम्राट खुट्टा दुखेको घर आयो? खुट्टा दुखेको घर आयो?
अतारेर अतारेर अतारेरको हाम दुई बहिनी दुई खाना के अतारेरको दुई बहिनी बाहिरिया।
गाउनु गाउनु।
हेर न कति राम्रो घुमाएर खले, यो मनमा जस्तो भए पनि बाना त्यो मन बलियो, माथि गोलियोमा सतराको छेउमा बाना त्यो मन बलियो।
भनेर
आमाहरूले सुनाएको भए आमाहरूले सुनाएको।
छ केटा हो? Hello everybody, how are you? कहाँ हेर्छ त्यो केटा? कहाँ बनायो? कहाँमै कति सानो घर बनाएछ हौ है? कसो घर कुन कुन हो?